सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश
मङ्गलबार बेलुकी 8 बजे।
पुनः प्रसारण बुधबार दिउँसो 1 बजे।
सोमबार बिहान 10 बजे।
क्रिस्टल टेलिभिजनमा। आदरणीय दर्शकबिन, क्रिस्टल टेलिभिजनको यो प्रस्तुति स्वास्थ्य सन्देश हामी प्रत्येक साताको मङ्गलबार 8 बजे पछाडिको समयमा उपस्थित हुने गर्दछौँ। कुनै एकजना वरिष्ठ डाक्टर साहबहरू, दक्ष स्वास्थ्यकर्मी र स्वास्थ्य क्षेत्रमा आबद्ध सरकारवाला व्यक्तित्वसँग रहेर हामी छलफल गर्ने गर्दछौँ। र यस प्रस्तुतिलाई तपाईँ क्रिस्टल टेलिभिजन सँगसँगै नवलपरासीको एकमात्र टेलिभिजन देवचुली टेलिभिजनमा पनि हेर्न सक्नुहुनेछ। आज हामी स्टुडियोमा दुईजना अतिथिसँग छौँ जो यो क्षेत्रमा 2-3 दशक बिताइसक्नु भएको छ। भरतपुर अस्पतालमा हुनुहुन्छ दुवैजना अहिले। प्रकाश रायमाझी हुनुहुन्छ, वरिष्ठ कन्सल्ट्यान्ट सर्जन। उहाँसँग यो क्षेत्रमा करिब 29 वर्षको लामो अनुभव छ र त्यस्तै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ वरिष्ठ consultant orthopaedic surgeon doctor Shrawan Kumar Thapa हुनुहुन्छ। उहाँहरूसँग रहेर हामी भरतपुर अस्पतालभित्र पेइङ सिस्टमको एउटा बिरामीको लागि सेवा सुविधा सञ्चालन गरिएको छ। सँगसँगै EHS यो सेवा र समग्र अर्थोपेडिक विभाग र सर्जरी विभाग, हुन त दुईटै सर्जरी विभागभित्रै पर्न सक्छ तर केही विधाहरू फरक छन्। यी विषयलाई हामी समावेश गर्ने प्रयासमा छौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
व्यस्त हुनुहुन्छ?
यस्तै भन्नु पर्यो,
प्राय सर्जनहरू अलिक बढी व्यस्त हो,
पक्कै पनि हो जस्तो लाग्यो मलाई। अब जहाँ त्यसमाथि पनि झन् जुन बेला मान्छे एक्लै दुईजना काम गर्नुपर्छ त्यो बेला त झन् व्यस्तता बढिरहने गर्दछ।
हुन त यहाँहरूसँग मैले छुट्टा छुट्टै लिए पनि हुन्थ्यो होला, तर मेरो आफ्नो इन्ट्रेस्ट पनि के रह्यो भन्दा अर्थोपेडिक सर्जन, जनरल सर्जन एउटै हस्पिटलभित्रको रिलेसन पनि जोडिएला र सँगसँगै पेइङ सिस्टम र EHS सिस्टमको बारेमा पनि छलफल गरौँला। म डाक्टर प्रकाशबाट सुरुवात गरौँ। तपाईँसँग यो क्षेत्रमा करिब 3 दशकभन्दा त्यति फरक नपर्ला, 1 वर्षको कमी त हो। यो लामो दौरानमा तपाईँले भरतपुर अस्पताललाई मात्रै करिब 15 वर्ष योगदान दिनुभएको छ र निरन्तर अहिले विभागीय प्रमुखको रूपमा पनि हुनुहुन्छ। यो लामो समयलाई हेर्दाखेरि यो अस्पतालको बारेमा भन्दाखेरि अहिले कस्तो अनुभूति छ?
बडो मलाई आफैलाई एकदम विचित्र कस्तो चेन्ज आयो भने जस्तो लाग्छ अहिले। म सुरु सुरुमा 45 सालमा गोर्खा एक साल बसेर यहाँ आउँदाखेरि यहाँ म एक्लै थिएँ। हड्डी जोर्नीको पनि सबै सम्हाल्न पर्ने, सर्जरी सबै सम्हाल्न पर्ने त्यस्तो स्थिति थियो। र हामीले काम गर्दाखेरि कुनै फेसिलिटी अहिले जुन छ यहाँ साधारण रगत जचाउने एउटा थियो, सुगरसम्म पनि जाँच हुन्थेन। पछि गएर 48 सालतिर यो आँखा हस्पिटलमा चाहिने एउटा जन्डिससम्म हेर्न मिल्ने त्यो इन्भेस्टिगेसनहरू त्यहाँ भयो। त्यसपछि आएर अहिले हेर्छु त म पहिलाको भन्दा लाख गुणा राम्रो छ। अहिले लाख गुणा नै यहाँ अपरेसनलाई धेरै फेसिलिटीहरू आइसकेका छन्। हामीहरू पनि पोख्त भइसकेका छौँ जस्तो लाग्दछ, किनभने लामो एक्सपिरियन्स पनि भयो। यस दौरानमा विभिन्न खाले आफ्नै प्रयासमा भए पनि ट्रेनिङहरू गरेर आइयो र आफ्नो जन्मथलो नभए पनि कर्मथलो यसैलाई बनाएर मैले चाहिँ नि अब भनौँ न मेरो एउटा घर पनि छ, त्यसैले कर्मथलो बनाएर यहाँका जनतालाई आफूले दिन सक्ने अहिलेसम्म के छ त्यो योगदान दिएको छु जस्तो लाग्दछ मलाई।
जस्तो डाक्टर श्रवण, तपाईँसँग पनि यो क्षेत्रमा 11 वर्षको लामो अनुभव छ। चितवनको बसाइ त्यति धेरै वर्ष नभए पनि तपाईँ विभागीय प्रमुख पनि हुनुहुन्छ। यो हिसाबले भरतपुर अस्पतालको अर्थोपेडिक विभागलाई हेर्दाखेरि अवस्था के छ?
म मोटामोटी आएको चाहिँ करिब 5 वर्ष जति भयो भरतपुर अस्पतालमा। अर्थोपेडिक विभागमा सुरुमा म आउँदाखेरि चाहिँ डाक्टर कृष्ण हुनुहुन्थ्यो।
त्योभन्दा अगाडि मैले सुनेअनुसार चाहिँ डाक्टर आनन्द रेग्मी हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ मेडिकल कलेजमा हुनुहुन्छ। जुन बेला मैले यहाँ आएँ त्यो बेलामा चाहिँ डाक्टर कृष्ण र म मिलेर थुप्रै कामहरू गऱ्यौँ। जसमध्येमा चाहिँ आनन्द डाक्टर साहब हुँदाखेरि मैले सुनेको थिएँ 7वटा बेड जतिबाट स्टार्ट भएर 35वटा बेड भयो। त्यसमा पनि स्पाइनल इन्जुरी जुन 12वटा बेड छ अहिले, त्यसमा पनि अहिले कृष्ण डाक्टर साहबले पनि यतापट्टि अरू ठाउँमा प्रमोसन हुनुभएर सरुवा आउनुभयो। त्यसले गर्दाखेरि अहिले मोटामोटी हामीले त्यो बेलाको 5 वर्षदेखिको अहिलेको दौरानमा हेर्दाखेरि हामी 5जना डाक्टरहरू थियौँ पहिला, अहिले बिस्तारै घट्दै गएर चाहिँ हामी फेरि 2जनामा सीमित भएर आएछौँ, डाक्टर रुद्र र म छौँ। अब यो 35वटा बेड र बिरामीको सङ्ख्या चाहिँ उस्तै छ र हामीले क्वालिटी सर्भिस जुन किसिमले दिनुपर्ने हो त्यो किसिममा चाहिँ अलिकता हामीलाई म्यान पावरको कमीले गर्दाखेरि चाहिँ अलिक सीमित भइरहेको छ। जुन बेला 5जना मिलेर हामीले जुन किसिमको spinal surgery, arthroscopic surgery, extra किसिमको फेसिलिटी जुन किसिमको दिइरहेको थियौँ, अहिले चाहिँ हामीलाई अलिकति कठिन चाहिँ कठिन छ, तैपनि हामीले मोटामोटी धानिरहेछौँ। धन्न म चाहिँ अलिकता लकी पनि ठान्छु कि ऊ डाक्टर रुद्रको पनि झन्डै नमिल्न लागेको थियो। अब यो हिसाबमा म एक्लै पर्दाखेरि त मैले झनै गाह्रो हुन्थ्यो।
डाक्टर साहब, धानिरहेछौँ, धान्नको लागि कि
होइन, धानिरहेछौँ भन्दा पनि धान्ने आफै धानिरहेछौँ, त्यसको मतलब एकदम मुस्किलै छ, मुस्किलै छ।
गाह्रो छ?
तैपनि अब बिरामीको चाप सङ्ख्या र अब सबै हिसाब गर्दाखेरि चाहिँ जुन किसिमको हामीले अब सँगैको दुईवटा मेडिकल कलेजदेखि लिएर हरेक किसिमले हामीले कम्पिटिसनको हिसाबले अथवा भनौँ क्वालिटी सर्भिसले बिरामीलाई विश्वास दिने हिसाबले र सर्भिसबाट बिरामीलाई निको पर्ने हिसाबले जाँदाखेरि चाहिँ हामीलाई चाप चाहिँ छ, तैपनि दुईजना भएको हुनाले केही हदसम्म मलाई सजिलै भइरहेछ।
डाक्टर प्रकाश, जस्तो तपाईँ यो अस्पतालमा 15 वर्ष रहँदाखेरिदेखि अहिलेसम्म आउँदाखेरि अहिले पछिल्लो समयमा EHS र पेइङ सिस्टमको नयाँ बिरामीको लागि सहुलियतकै लागि होला सायद यो सिस्टम सुरुवात भएको छ हस्पिटलमा।
हो, यहाँले
यसले कस्ता खालका बिरामीलाई कसरी के का लागि राम्रो गर्ला या नगर्ला, यसको राम्रो नराम्रो पक्ष के छ?
हेर्नुहोस्, हुन त हामीले जुन अहिलेसम्म काम गरिरहेका छौँ धेरैजसो गरिब जनताका लागि नै गरिरहेका छौँ। यहाँ एकदम धेरै हामी कहाँ 80% मान्छे आउनेहरू धेरैजसो गरिब निमुखाहरू आउँछ र उनीहरूलाई सरकारले निःशुल्क उपचारको व्यवस्था गरेको छ। तर एउटा विडम्बना के छ भने मैले अहिले 2-3 वर्ष अगाडि जति हुँदाखेरि हामी 4जना हुँदा अलिक राम्रो थियो, अहिले धान्नै नसक्ने जस्तो एकजना मात्रै भएको हुनाले र दुईवटा भर्खरका MBBS doctor भएको हुनाले मलाई एकदम गाह्रो परिरहेको छ। त्यो हुँदाहुँदै पनि हामी यति प्रयत्नरत छौँ कि सबैलाई सक्दो सहुलियत पनि दिने र अपरेसन पनि सक्दो चाँडो गर्ने। यति हुँदाहुँदै पनि हामी बिरामीहरूलाई अलिकता टाइम धेरै लाग्ने जस्तो महसुस हुनसक्छ र त्यस चाहिँ नि मलाई अलिकता दुःख पनि लाग्छ कि हामी कहाँ अलिकता क्यु चाहिँ अलिकता लामो छ। यसैलाई सोचमा राखेर हामीले के गर्न सकिन्छ त भनेर मान्छे थोरै भयो बेलामा पनि के गर्न सकिन्छ भनेर 2 वर्ष अगाडि 3 वर्ष अगाडि हामीले एउटा EHS भन्ने जुन अरू हस्पिटलमा छ नि त्यो कन्सेप्ट यहाँ ल्यायौँ। र यो EHS भने कस्तो सेवा हो भने 2 बजेपछि आफ्नो क्लिनिक गइन्छ अथवा कहीँ आफ्नो काममा गइन्छ, सरकारी काम सिद्ध्याएर साँझ कुन बेला फुर्सद हुन्छ, हामीलाई फुर्सदको टाइम रहेमा कोही कसैले अलिकता केही शुल्क बढी तिरेर चाँडो गर्न खोज्छ भने त्यस्तालाई हामीले यो अपरेसन गर्ने गरेका छौँ र यो राम्रोसँग सञ्चालन भइरहेको छ। तैपनि अझै हामीले सक्ने जति गर्न सकेका छैनौँ, किनभने हामी कहाँ बाध्यता छ। रातिमा एकजना मात्रै एनेस्थेटिस्ट हुन्छ, उसले फेरि अर्थको पनि भ्याउनु पऱ्यो, ENT पनि भ्याउनु पऱ्यो, हाम्रो पनि भ्याउनु पऱ्यो। तर सक्दो हामी प्रयासरत छौँ। र जहाँसम्म अर्को पेइङ क्लिनिक भन्छु, यो पेइङ क्लिनिक पनि हालसालै यो सालदेखि सुरु भएको हो। 2 बजेपछि अब कोही बिरामीले यदि चाहन्छ आफूले चिताएको, आफूले मन परेको कोही डक्टरसँग जचाउन चाहन्छ भने पैसा तिरेर सशुल्क चाहिने 2 बजेदेखि 4 बजीसम्म चाहिने तिरेर जचाउने त्यो हामीले नयाँ एउटा OPD सञ्चालन गरेका छौँ। तर यो सञ्चालन गर्नलाई पनि हाम्रो सर्जिकल युनिटमा अलिक गाह्रो छ, फेरि घुमिफिरी उही एकै ठाउँमा कि म्यान पावरको कमी छ।
डाक्टर साहबलाई एकछिन रोकेँ मैले। जस्तो पेइङ सिस्टमबाट यस्ता समुदायका आर्थिक हिसाबले यस्ता व्यक्तिको लागि भनेर क्याटेगोरी गरिएको छ, अर्थात् सबैलाई यो सेवाले चाहिँ छुन्छ।
पेइङ सिस्टममा त जो कोही पनि आउन सक्छ, जो कोही धनी वर्गदेखि लिएर मध्यमवर्गीय पनि, किनभने यो अरू बाहिर कुनै पनि नर्सिङ होममा गर्ने लिने शुल्कभन्दा धेरै नै न्यून रहेको छ यो, र सबैलाई गर्छ।
जस्तै तपाईँको मानिलिउँ एउटा एपेन्डिसाइटिस र कोलिका अपरेसनलाई प्राइभेटमा मोटामोटी, हामी अहिले फर्मल मिडियामा छौँ, प्राइभेटमा कति लाग्छ यहाँहरूले गर्नुभयो भने र त्यही अपरेसन यहाँहरूकै हातबाट सरकारी अस्पतालमा यो सिस्टमबाट गरियो भने बिरामीमा कति भार पर्छ?
अब बाहिरतिर जनरली मान्छेको गच्छे हेरे कुनै रिजिड हुँदैन। यसमा पनि हामी जस्तो यति सालदेखि काम धेरै जसो चिने जानेका हुन्छन्, तिनीहरूलाई 10देखि 15को बिचमा चाहिँ नि हामीले राख्ने गरेका छौँ। जस पर्सनल्ली मेरो यसैमा फ्लक्चुएट गर्ने भनेर अरू नर्सिङ होमहरूले पनि दिएको छ।
यो प्राइभेटमा
र जहाँसम्म हस्पिटलमा धेरै जसो मकहाँ हाम्रो हस्पिटलमा आउने रुटिन अपरेसन गर्नेहरूको धेरै जसो 70%देखि 80% जम्मै फ्री हुन्छन्, किनभने गरिब तकतक मान्छेहरू त्यहाँ आउँछन्। र यो शुल्क चाहिँ नि कसैले तिर्न सक्छ भने उसलाई चाहिँ जम्मा 1500 छ एपेन्डिसाइटिसको। त्यही चिज चाहिँ नि अब EHS उसले तुरुन्तै खोज्छ भने 1-2 दिनभित्रै चाहन्छ र डक्टरलाई पनि फुर्सद छ भने यो अपरेसन चाहिँ नि कति 5000मा गर्न पाइन्छ। र यो पित्तथैलीको पत्थरको लागि अथवा कुनै प्रोस्टेटको लागि अरू ठुला अपरेसनको लागि चाहिँ 11,000 राखेका छौँ।
मोटामोटी 50-60% प्राइभेटमा भन्दा यहाँ चाहिँ सहुलियत देखियो।
धेरै सहुलियत छ, धेरै नै सहुलियतपूर्ण छ। यो हामीले नदेखेको हो, तर मैले आफैले हिसाब गरेर 70-80% मान्छेको हामी कहाँ आउने निमुखाहरू सबै यिनीहरूको फ्री हुँदाखेरि एउटा मान्छेको केही नभए खाँदा बस्दा गर्दा 15,000 सरकारले प्रशस्त मात्रामा यो सहुलियत दिएको छ। अब जो तिर्न सक्छ तिनीहरूलाई पनि हामी धेरै दिन राख्दैनौँ, 1-2 दिनमै धेरै जसो आजभोलिको नयाँ टेक्नोलोजी अनुसार पहिला जस्तो 5-7 दिन राख्नु पर्दैन। त्यसैले गर्दा भनौँ न एउटा पित्त थैलीको हस्पिटलमा अपरेसन गरेर 12,000 धेरैमा लागेमा उसले 3,000 शुल्क छ, अरू खानापिना दबाईहरू इत्यादि गर्दाखेरि 10-12 हजार जति लाग्छ। र त्यसमा पनि धेरै जसो त फ्री नै हुन्छन् जम्मै।
डाक्टर श्रवण, जस्तो जनरल सर्जरी डिपार्टको कुरा भयो, अर्थोपेडिक सर्जरी डिपार्टलाई हेर्ने हो भने लोड त छ पक्कै पनि, आर्थिक हिसाबले उस्तै हो, बिरामीले पेइङ सिस्टममा EHSमा तिर्नुपर्ने रेटहरू।
हो, वास्तवमा यो रेटको कुरा गर्दाखेरि चाहिँ के छ भनेदेखि तपाईँको एज अ होल भनौँ न, हाम्रो इन्टरनेसनल नेसनल लेभलको हेर्ने हो भने चाहिँ अब मैले सर्जरीको ओभरअल स्टडी गर्दाखेरि चाहिँ अब तपाईँको युरोपभन्दा 10 गुणा सस्तो इन्डियामा छ, इन्डियाभन्दा 10 गुणा सस्तो नेपालमा छ। नेपालको पनि तपाईँको प्राइभेटको हिसाबले चाहिँ सरकारीमा पेइङ सिस्टममा झन्डै 3-4 गुणा 5 गुणासम्म सस्तो छ। अब मैले अहिले जुन अपरेसनहरू पेइङ सिस्टममा तपाईँको सरकारी अस्पतालमा गर्छु, एउटा सिम्पल सुप्राकोन्डाइलर फ्र्याक्चर, हातको फ्र्याक्चर भन्ने हुन्छ, त्यो चाहिँ तपाईँको 8,000 रेट छ होइन, अपरेसन गरेको 8,000 रेट छ। त्यसमा चाहिँ हामीले मिसिनमा हेरेर तानेर गर्ने हो। त्यही चिज तपाईँले प्राइभेटमा गऱ्यो भने 14-15 हजारको रेट छ र त्यही चिज अब अलिकति ठुलो संस्थाहरू बिएनबी जस्तो ठाउँहरूमा गयो भने 25-30 हजारसम्म छ। त्यसले गर्दाखेरि अब त्यो कुन चाहिँ मार्जिन कुन हिसाबले जाने र अब हामीलाई जस्तै
डाक्टर साहब, जस्तो एकैछिन हामी सरकारी अर्थात् सरकारको मापदण्ड भन्दा पनि सरकारको प्रत्यक्ष म्यानेजमेन्टमा चलेको अस्पताल बाहेकलाई हेर्ने हो भने यो जुन एउटै अपरेसन उस्तै डाक्टर साहबहरूले गर्दाखेरि पनि त्यो रेटमा जुन एउटा ग्याप आउँछ नि, स्पेस छ नि, त्यसको पछाडि किन त्यस्तो हुन्छ, तपाईँलाई के लाग्छ?
हजुर, अब वास्तवमा यसमा चाहिँ तपाईँको के छ भनेदेखि अब यसमा हरेक मान्छेले एक्जाम्पल दिन्छन् होइन। अब हुन त तपाईँले अब सामान कुनै खरिद गर्नुभयो भने बजारमा अब त्यो एउटै सामानको तपाईँ 500देखि लिएर 5000सम्म हुन्छ होइन। एउटै सामान क्वालिटी चाहिँ तपाईँको कस्तो भने अब क्वालिटीमा डिफ्रेन्स हुन्छ, तर काम दिने हिसाबले चाहिँ त्यही किसिमको हुन्छ। मेरो
मानिलियो एउटा उदाहरण, डाक्टर श्रवणकुमार थापा वरिष्ठ कन्सल्ट्यान्ट अर्थोपेडिक सर्जन हो,
हजुर,
तपाईँसँग त्यही डिग्री छ, अझ तपाईँको जोइन्ट रिप्लेसमेन्टमा फेलोसिप पनि हो। तपाईँले गर्ने सर्जरी र बिएनबी होस् र कुनै पनि एउटा अस्पताल होस् नाम चलेको, त्यो संस्थामा गरिने अपरेसनको गुणस्तरमा फरक भएर त्यो रेट बढ्या हो अर्थात् के हो, यो बुझ्न मैले चाहेँ।
अब यो एउटा हुन पनि सक्छ है। जसरी मैले अब बिएनबीको उदाहरण दिएँ, त्यस्तै गरेर अहिले नयाँ ग्रान्डे भन्ने हस्पिटल चलेको छ, ऊ पनि एकदम हाई कस्टमा हो। त्यसले गर्दाखेरि त्यहाँको कतिपय बिरामीहरू म कहाँ पनि फलोअप आउनुहुन्छ होइन। त्यसमा अब उहाँहरूलाई चाहिँ अब त्यहाँ एकदम हाई एक्सपेन्स भए पनि अब तिर्नमा कुनै डाउट लाग्दैन, किनभने तपाईँको जुन स्ट्यान्डर्डमा सर्भिस दिइन्छ अब सबै क्वालिटीदेखि लिएर हरेक चिज भनौँ न। अब तपाईँको अस्पतालमा आउँदाखेरि मान्छेले अस्पतालको वातावरण कस्तो छ, डाक्टरको रेस्पोन्स कस्तो छ, औषध दिँदाखेरि अब त्यो निको त हामीले गरे पनि उपचार गरे पनि त्यहाँ गए पनि अब उपचारको पद्धति त खासै डिफ्रेन्स हुँदैन। तर अब तपाईँको जुन पेइङ सिस्टमको कुरा आउँदाखेरि चाहिँ यही कुराले गर्दाखेरि चाहिँ मेरो विचारमा अलिक डेभलप कन्ट्रीहरूमा चाहिँ तपाईँको हेल्थ इन्सुरेन्सको पोलिसीहरू आएको जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब क्वालिटीमा डिफ्रेन्स चाहिँ खासै फरक चाहिँ हुँदैन। जस्तै हामीले अब सिम्पल जुन मैले अघि उदाहरण दिएँ, सुप्राकोन्डाइलर फ्र्याक्चर फिक्स गर्दाखेरि अब खासै भिन्नता हुँदैन। त्यसमा चाहिँ तपाईँको मेसिनमा हेरेर तानेर तार राख्ने हो होइन। जुनमा चाहिँ तपाईँको एउटा ठाउँ ओरिएन्टेड अलिकति अपरेसन थिएटरलाई चाहिँ एकदम हाइली स्टेरिलाइज गर्ने ठाउँ एउटा सर्टेन लिमिट होला। तर एट the same time तपाईँको हाम्रो जस्तो ठाउँमा पनि त्यो भन्नाले त्यही हिसाबले अपरेसन गर्दाखेरि पनि हामीले त्यस्तो कम्प्लिकेसन बेहोर्नु परेको छैन जहाँसम्म हाम्रो एक्सपिरियन्सको आधारमा। त्यसले गर्दाखेरि चाहिँ खासै डिफ्रेन्स चाहिँ लाग्दैन मलाई क्वालिटीमा, पैसामा चाहिँ अलिकति डिफ्रेन्स नै छ।
जस्तो डाक्टर प्रकाश यहाँ धेरै सिनियर पनि हुनुहुन्छ यो सेक्टरमा, सरकारी अस्पताल र त्यहाँ काम गर्ने विभिन्न तहका कर्मचारीहरू र डाक्टर साहबहरूले पनि त्यति मनैबाट नगर्ने सेवा भन्ने जस्तो गुनासोहरू बाहिर आउँछ। फेरि तपाईँलाई मैले आफूले बुझ्दाखेरि पनि धेरै चितवनमा 15 वर्ष बिताउनु भएको छ, धेरै डाक्टर साहबहरूले आफ्नै लगानीमा टिचिङ हस्पिटल खोल्नु भएको छ, प्राइभेट नर्सिङ होम खोल्नु भएको छ। तपाईँले त्यस्तो किसिमको पैसामुखी भएर ला जस्तो पनि मलाई लाग्दैन। यो भनाइलाई तपाईँको आफ्नो मनबाट भन्दाखेरि कता कता मिल्छ या मिल्दैन, के लाग्छ?
ओके, तपाईँले भने ठिकै कुरो हो। म हेर्नु सुरुमा होइन जोइन गर्दाखेरि गोर्खा एक साल बसेँ, त्यसपछि मेचीदेखि महाकाली म भन्नुहोस् जिन्दगीभरि नै बाहिर छु, थाहै भएदेखि अहिलेसम्म कुनै केही यसबाट सरकारबाट मैले कुनै चाहिने बेनिफिट चाहिने अथवा बेनिफिट भनौँ कुनै अवसरहरू कुनै फाइदा ल्याएको छैन। यसले पनि प्रश्न देखाउँदछ कि मैले कति यो चितवनको जनता अथवा हाम्रा नेपाली दाजुभाइ दाजु बहिनीको लागि सेवा गरेको छु। त्यसमाथि पनि तपाईँ देख्नुहुन्छ म कुनै पनि नर्सिङ होममा छैन, मेरो एउटा सानो घर छ, त्यसैमा जति चिन्ने जाने आउँछन्, नामले आउँछन्, तिनीहरू मात्रै हुन्छ। र मेरो कुनै न कुनै मेरो एम्बुलेन्स छ, न कुनै अरू मेरो रिफरल नै छ। म खालि प्योरली भन्नुहुन्छ भने एउटा अलि आफू निस्केको पनि अलि मध्यमवर्गीय अथवा मध्य उच्च वर्गबाट आएको हुनाले मलाई कहिले पनि त्यसले आर्थिक प्रलोभन गरेन क्या।
डाक्टर साहब, यो त पर्सनल तपाईँको लाइफसँग जोडिएको विषयवस्तु भयो।
त्यसले गर्दाखेरि पनि म बढी जनताप्रति
समग्र मैले अघिको प्रश्न तपाईँलाई राखेँ, यो बुझेका नबुझेका, पढेका नपढेका सबै सेवाग्राही र नेपाली जनताको एउटा गुनासो छ कि सरकारी संस्था र त्यहाँ काम गर्ने विशेषज्ञ र हरेक कर्मचारीहरूले आफ्नो सेवामा डेडिकेट भएर नलाग्ने भन्ने जस्तो गुनासोलाई तपाईँ के गर्नुहुन्छ, अब कसरी बुझ्नु भएको छ?
हो। हजुर, म यत्रो लामो समयदेखि बसेर काम गरिरहेको छु यस क्षेत्रमा। मैले अरू सबैको त भन्न सक्दैन, तर आफ्नो क्षेत्रमा चाहिँ नि भन्छु अथवा म आफूलाई चाहिँ नि ग्यारेन्टी लिन्छु कि होइन, मबाट चाहिँ नि कहिले अथवा हाम्रो डिपार्टमेन्टमा कहिले त्यस्तो रहेछ भन्ने छैन।
मबाट जस्तो म भनेर भन्दा पनि डाक्टर साहब हामीबाट भन्ने एउटा टिमको कुरा गर्दा तपाईँको धारणा के?
र मलाई लाग्छ कि त्यस्तो तपाईँले भने जस्तो चाहिँ नि अब हुन त जनताको यस्तै हो, सधैँ कहिले पनि पुरै सन्तुष्टि हुँदैन। यो हामीलाई मात्र होइन, कहीँ काठमाडौँमा पनि जहाँ पनि अलिकता गुनासो लगाउनुहुन्छ, त्यस्तो छ जस्तो लाग्दैन मलाई, छँदै छैन।
यस्तो गुनासोहरू आउनुको पछाडि कुनै सार्थकता छ त्यस्तो कारणहरू?
हामी कहाँ यही हस्पिटलमा हेर्नु सबै डाक्टरहरू स्पेसलिस्टहरू सबै टाइम दिएर डिभोटेड भएर काम गरिराखेका छन्। अब समय नै यस्तो छ कि मान्छेहरू एउटा कुनै अपरेसन गराउन आउँछ, उसले इमिडिएट खोज्छ, वीर हस्पिटल टिचिङको जस्तो अथवा कुनै नर्सिङ होमको जस्तो, त्यो हामीले दिन सकिरहेका छैनौँ अहिले, किनभने हामी सरकारी संस्था हौँ, हामीलाई मानव संशोधनको पनि अभाव रहेछ, सिस्टरहरूको अभाव रहेछ, इक्विपमेन्टको, स्पेसको। हेर्नु म कहाँ दुईवटा लोग्ने मान्छे के अरे आइमाई मान्छे सबै एउटै वार्डमा बसिरहेछ, हामीलाई अभावै अभाव छ। यो अभावमा रहँदा रहँदै पनि अहिले हामीले दिन सके जति गरे सेवा आफ्नो भित्री मनले चाहिँ नि दिइरहेका छौँ र कुनै पनि कसुर राखेको छु जस्तो मलाई आफूलाई लाग्दैन। अब जनताले जहाँसम्म भनेका छन् भन्नुहुन्छ, यो बेला बेला आइ नै राख्ने कुरो हो, पहिला पनि होइन, अहिले मात्रै होइन, यत्रो 20-25 वर्षदेखि सधैँ जनताको रहन्छ। केही हदसम्म कहीँ त्रुटि हुनसक्छ, मानव हामी पनि मानव हौँ, त्यो हुनसक्छ, कसैबाट भयो भने होला। तर एज अ होलमा मैले यो डाक्टरी हामीले ओथ जुन लिएको छौँ, हामी त्यसबाट बाहिर जान सक्दैनौँ र त्यसै अनुसार जनतालाई आफूले सकेको सेवा प्रदान गरिरहेका छौँ।
यही जिज्ञासामा मैले डाक्टर श्रवणसँग पनि जोड्न चाहेँ। हुन त सरकारी अस्पतालमा काम गर्ने विशेषज्ञ विभिन्न तहका कर्मचारीको पनि आफ्नै किसिमको कथा व्यथा होला। त्यो कथा व्यथाले पनि यो गुनासोहरूलाई सृजना गरे जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
पक्कै पनि हो। अहिलेको त अब समग्र स्थितिमा अब भनौँ न, हाम्रो देशको समग्र स्थिति अब बिग्रेको अवस्थामा स्वास्थ्य क्षेत्र पनि अब अलग्गै रहन त सक्दैन। त्यसले गर्दाखेरि चाहिँ जुन किसिमको ओभरअलमा मैले देखेअनुसार चाहिँ यो म्यानेजमेन्टकै कमजोरी जस्तो लाग्छ। म्यानेजमेन्ट चाहिँ अब मैले चाहिँ अब यहाँ सरकारी अस्पतालदेखि लिएर अपोलो अस्पतालसम्म काम गरेँ। जुन मसँग भएको एक्सपिरियन्स अनुसार चाहिँ अब सबभन्दा ठुलो कुरा चाहिँ अब म्यानेजमेन्ट नै रहेछ। अब म्यानेजमेन्ट चाहिँ वास्तवमा भन्ने हो भने फितलो नै छ। अब त्यसमा फितलो हुनुको कारण चाहिँ धेरैवटा जस्तो लाग्छ मलाई। किनभने अब एक त अब सरकारी अस्पतालमा तपाईँको पोलिटिकल नियुक्ति ज्यादा छ, त्यसले गर्दाखेरि पनि अब राम्रो मान्छेभन्दा हाम्रो मान्छे राख्ने प्रचलन जहाँ पनि छ, त्यो सरकारी जुनसुकै निकायमा पनि, चाहे त्यो स्वास्थ्य क्षेत्र होस्, शिक्षा क्षेत्र होस् अथवा जुनसुकै क्षेत्र होस्। त्यसले गर्दाखेरि चाहिँ अलिकता मलाई देखेअनुसार चाहिँ सुधारको गर्ने हो भने चाहिँ तपाईँको अब कुन जुनसुकै संस्थामा पनि एउटा ठेक्का दिनुपर्ने सिस्टम जस्तो लाग्न थालेको छ मलाई चाहिँ जहाँसम्म। जस्तै भनौँ न, अर्थोपेडिक डिपार्टमेन्टको र ओटीको अर्थोपेडिक डिपार्टमेन्ट मैले ठेक्का लिने, ओटीको एनेस्थेसिसले ठेक्का लिने र उसको मातहतको कर्मचारीलाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्ने भन्ने किसिमको गऱ्यो भने केही हदसम्म सुध्रिन सक्छ जस्तो लाग्छ। तर त्यो किसिमको सम्भावना धेरै न्यून छ। त्यसले गर्दाखेरि चाहिँ अब जहाँसम्म हामीले यतापट्टि सरकारी अस्पतालमा आफूले काम गरेर सेवा दिइरहेछौँ, त्यो तुलनात्मक हिसाबमा हामीले मेडिकल कलेजको टाइम our सबै चिज हेर्दाखेरि चाहिँ हामीले कम दिएको छैनौँ भन्ने हामीलाई लाग्छ। किनभने त्यो रेकर्डले पनि जनाउँछ। हामीले गरेको अपरेसनदेखि र हामीले हेर्ने बिरामीहरूको रेकर्डबाट पनि त्यो प्रष्ट हुन्छ। त्यसले गर्दाखेरि हामीलाई पनि अब बिरामीहरूले धेरै गुनासो गर्छन् भन्नेमा खासै त्यति पछुताउ चाहिँ छैन। किनभने अब गुनासो सबैको हुन्छ। अब हाम्रो गुनासो मन्त्रालयसँग होला, बिरामीको गुनासो हामीसँग होला, होइन। त्यसले गर्दाखेरि त्यो गुनासोलाई धेरै नै सिरियसली लिनुपर्छ भन्ने जस्तो पनि लाग्दैन। त्यो पोजिटिभ पनि हो, गुनासो नभइकन अलिकता सुधार पनि हुँदैन। र हामीले जुन सेवा दिइरहेछौँ हामीलाई पनि सन्तुष्ट लागिरहेछ। किनभने अब मेडिकल कलेजमा पैसा खर्च गर्न नसकेर त्यहाँबाट पैसा सिद्धिएर सबै आउने सरकारीमै हो हेर्नुहोस्। अब उहाँहरूलाई हामीले उपचार गर्ने क्रममा राम्रै गरिरहेको जस्तो लाग्छ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति आत्मसन्तुष्टि पनि छ। अब त्यो हिसाबले अब सरको त अब धेरै नै एक्सपिरियन्स भइसकेको छ। अब सर जस्तो मान्छेसँग मैले पनि धेरै पटक चाहिँ मौका मौकामा जस्तै भनौँ न, अब म सुरु सुरुमा आउँदाखेरि अब जो पनि अब तपाईँको सर्जरी भने अलिकति सिकारु हिसाबले नै हो, सिक्दै जाँदाखेरि क्रममा चाहिँ उहाँसँग कतिपय अवस्थामा मैले डिफिकल्टी फेस गरेको छु। राति 11-12 बजी पनि सरलाई दुःख दिएको छु कहिलेकाहीँ। किनभने तपाईँको कहिले हामीले यो ब्लाडरको जस्तै हामीले डिएचएस भन्ने जुन अपरेसन हिपको खुट्टाको गर्छौँ त्यसमा ब्लाडर रप्चर भएर सरलाई मैले दुःख दिएको छु। त्यसपछि दुई तिन पटक तपाईँको हड्डी भाँचेर त्यसको रगतको नसा फुटेर बगेको बेलामा पनि सरलाई दुःख दिएको छु। त्यसले गर्दाखेरि सरहरू जस्तो एक्सपिरियन्स मान्छेसँग एउटा काम गर्नु पनि एउटा सौभाग्य लाग्छ मलाई। यहाँ उसमा चाहिँ अब यही हो, दुःख सुख जनताको गुनासो भने आफ्नो ठाउँमा छ र हाम्रो गुनासो पनि आफ्नो ठाउँमा छ, त्यसलाई अब जेनतेन टरिरहेछ भन्नुपर्छ।
आदरणीय दर्शक, आज हामी भरतपुर अस्पतालको जनरल सर्जरी डिपार्ट र अर्थोपेडिक डिपार्टका दुईजना विभागीय प्रमुख हुनुहुन्छ, वरिष्ठ कन्सल्टेन्ट डा.प्रकाश रायमाझी, त्यस्तै गरी डा.श्रवणकुमार थापा हुनुहुन्छ। हुन त स्वास्थ्य क्षेत्र आफैमा संवेदनशील छ र एउटा सागर पनि हो, तर यो बीचमा पनि पछिल्लो समयमा बिरामी, बिरामीका आफन्त र स्वास्थ्य संस्था र चिकित्सकहरू, विभिन्न स्वास्थ्यकर्मी बिचको एक किसिमको जुन किसिमको आत्मीयता हुनुपर्ने, सद्भाव हुनुपर्ने नभएको जस्तो पनि देखिएको छ। त्यो बिचमा आफ्ना आफ्नै समस्या जसको पछाडि प्रशस्त कारणहरू पनि होला, यो बुझ्न जरुरी छ। र अझ सरकारी अस्पतालमा हुने हरेक सेवा सुविधाप्रति जनगुनासो छ, स्वास्थ्यकर्मीको पनि छ, डाक्टर साहबहरूले भने जस्तै सेवाग्राहीको पनि छ। यो कोअर्डिनेसनको पाटाहरू पनि मिल्न जरुरी छ। आज हामी मूलत भरतपुर अस्पतालको जनरल सर्जरी विभाग र अर्थोपेडिक विभागभित्र पेइङ सिस्टम र EHS यो सेवालाई बिरामीले कुन समयमा कसरी कति आर्थिक लाभबाट सेवा प्राप्त गर्न सक्नुहुन्छ, हामी विषयमा छलफल गरिराखेका छौँ। डाक्टर प्रकाश, अब म यहाँबाट सुरुवात गर्न चाहन्छु र पेइङ सिस्टम, EHS सिस्टमलाई हामी फलो गरौँ, ओपिडी भित्रबाट सुरुवात गरौँ। जनरल सर्जरी विभागभित्र बिरामीलाई अन्य मेडिकल कलेज र राम्रा प्राइभेट नर्सिङ होममा दिइने सेवा र हाम्रो सेवाको कुरा गर्दाखेरि धेरै जनशक्ति नभए पनि परेको खण्डमा हामी कुन कुन तरिकाबाट अपरेसन गर्न सक्छौँ? हामीसँग प्राविधिक हिसाबले, स्रोतको हिसाबले अवस्था के छ?
प्राविधिक हिसाबले भन्दाखेरि त म एक्लैले अहिले सेवा दिइरहेको छु भनेर तपाईँ सोच्नुहोस्। जटिलहरू साना साना चाहिने मेरा एसिस्टेन्टहरू हुनुहुन्छ, दुईजना जुनियर भाइहरू, उहाँहरूले गर्नुहुन्छ। र म एउटा जानकारी पनि यहीँ तपाईँको टिभी मार्फत के दिन चाहन्छु भने हामी अहिले कुनै पनि टिचिङ हस्पिटल, काठमाडौँको कुनै हस्पिटलमा कुनैमा एउटा दुईटा मेजर क्यान्सर सर्जरी बाहेक जम्मै चिज यहाँ हुन्छन्। यो नै मलाई बडो सुखदको कुरो लाग्छ, किनभने मै थिएँ आजभन्दा 15 वर्ष अगाडि कुनै इन्भेस्टिगेसन थिएन, एउटा साधारण अल्ट्रासाउन्ड गर्नु भने काठमाडौँ पुग्नु पर्थ्यो, पोखराबाट ल्याउनु पर्थ्यो भने आज उहाँहरूलाई एब्सोल्युटली कसैमा जानु कुनै पनि प्रकारको रोगको लागि जस्तो सर्जरीको विषय सम्बन्धीमा जानु पर्दैन। जति जति ठुलो जटिलभन्दा जटिल किडनीको अपरेसन यहीँ हुन्छ। हामीले अहिले 2 साल अगाडिदेखि के लिएर आएको छौँ भने यो ल्याप्रोस्कोपिक सर्जरी, एउटा मिनिमल्ली इन्भेजिभ सर्जरी भन्छ, जुनलाई सानो यन्त्रहरूले छेडेर टिभीमा हेरेर चाहिँ निकाल्ने गरिन्छ, त्यो पनि सुरुवात गरेका छौँ। त्यस्तै पत्थरी फोर्ने, पिसाबको नलीमा एउटा पाइप घुसाएर टिभीमा हेरेर पत्थरी फोर्ने त्यो पनि उपलब्ध गराएका छौँ। त्यस्तै TURP भन्ने पिसाबको प्रोस्टेट निकाल्ने त्यो पनि हामीसँग उपलब्ध छ। तर समयको अभावले गर्दा यो पछिल्ला दुईटा चाहिँ अलिक कमै हामीले गर्न सकेका छौँ, किनभने एक्लो छु, मलाई पनि एकदम बाध्यता छ। र अरू जुनसुकै जस्ता जटिलभन्दा जटिल प्रकारका सर्जरीहरू पनि हामीले अहिले यहाँ गरिरहेका छौँ। नयाँ आएका उपलब्धि नयाँ टेक्नोलोजीमध्ये यिनीहरू नै हुन्। र स्मरण रहोस्, मैले यो ल्याप्रोस्कोपिक सर्जरी यहाँ ल्याउँदा कुनै पनि मेडिकल कलेजमा अथवा बाहिर पनि थिएन। लाग्छ मलाई अहिले हालसाल त सबै ठाउँमा होला, खुसी पनि लाग्छ। तर आजभन्दा 8 वर्ष 9 वर्ष अगाडि लिएर आउँदाखेरि कहीँ पनि थिएन। मैले सुरुवात चितवन जिल्ला चाहिँ गरेका हुँ र यसको श्रेय म पनि लिन्छु, किनभने मैले हालसम्म 1900 सर्जरी गरिसकेको छु।
डाक्टर शर्मा, अर्थोपेडिक डिपार्टभित्र हामी के दिन्छौँ भन्दा पनि चितवन एउटा मेडिकल सिटीको रूपमा विकसित भइराखेको अवस्थालाई हेर्दा अन्य टिचिङ हस्पिटल र प्राइभेट नर्सिङ होममा गरिने सेवा अर्थोपेडिक सर्जरीमा र हाम्रो सरकारीभित्र गरिने सर्जरीमा तुलनात्मक रूपमा गर्न सकिने अवस्था छ कि हामी कमजोर छौँ?
एकदम कमजोर कुनै हालतमा पनि छैनौँ, एकदम छ। अब यसमा चाहिँ यहाँ चितवनभित्र मात्रै होइन, अस्ति भर्खर हाम्रो एकजना सिस्टरको आफ्नै सासू टिचिङमा फ्र्याक्चर भएर उहाँको चाहिँ जोइन्ट रिप्लेसमेन्ट हेमी आर्थ्रोप्लास्टी गर्नुपऱ्यो। अब टिचिङमा त्यस्तै गरेर अब टाइम पनि काठमाडौँ जस्तो ठाउँमा होइन, टाइम अलिक बढी लाग्ने भएर अनि यहीँ ल्याएर मैले यहीँ गरेँ भरतपुर अस्पतालमै जोइन्ट रिप्लेसमेन्ट। अब अहिले बिहानबाट हिँडाएको छु, अहिले राम्रै हिँड्नुहुन्छ। त्यस्तै गरेर उहाँ चाहिँ त्यो चौथो केस हो। जुन बेला हामीले स्पाइनल सर्जरी सुरु गऱ्यौँ त्यो बेलामा पनि हामीले हाम्रो पहिलाको मेसु डाक्टर केशव भुर्तेल उहाँको ठुलो बुवा हुनुहुन्थ्यो, स्पाइनमा उहाँ टिचिङमा 6 महिना डेट लागेको। त्यो बेलाको कृष्ण डाक्टर साहब र म भएर चाहिँ स्पाइनल सर्जरी एकदम सफलता साथ हामीले गऱ्यौँ। र त्यस्तै गरेर एकजना अर्को सिस्टरको बहिनीको पनि घुँडाको मेनिस्कस इन्जुरी भन्ने भएको थियो, उहाँको पनि एकदम सफलता साथ उपचार भयो। त्यही कारणले गर्दाखेरि यो तपाईँको यो हाम्रो भरतपुर अस्पतालमा चाहिँ तपाईँको यो क्षेत्रको मात्रै होइन, हामीले समस्त देशभरिकै क्षेत्रमा जहाँ चाहिँ तपाईँको उपचार पद्धतिहरू छन् त्यसमा कम्पिटेन्सको हिसाबले र हाम्रो एक्सपिरियन्स पनि अलि बढी नै भएको कारणले गर्दाखेरि फुल्ली कन्फिडेन्स सहित हामीले उपचार गरिरहेका छौँ। यही हो कि अब अहिले कहिले म्यान पावरको घटबडको प्रब्लमले गर्दाखेरि चाहिँ हामीलाई अलिकता समस्या चाहिँ टाइममा गर्न नसकिने अवस्था हाम्रो छ।
डाक्टर प्रकाश, त्यसैले हामीले वीर हस्पिटलभन्दा कम छैनौँ, हरेक विभाग स्ट्रङ छ भन्नुको पछाडि यही हो कारण।
पक्कै पनि हो, किनभने तपाईँ आफै हेर्नु न मसँग कति एक्सपिरियन्स छ भन्ने कुरो पनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। म वीर हस्पिटलमा काम छ, एक वर्ष अल इन्डिया बसेँ, त्यसपछि आफ्नै प्रयासमा दुईचोटि युरोलोजीको लागि कलकत्ता र यो के अरे अहमदाबाद बसेर आएँ। र पक्कै पनि यो सेवा जुन हामीले दिइरहेका छौँ यो स्ट्रङ छ। म भन्छु कुनै पनि युरोलोजिस्टले नै पनि मैले जति किडनीको स्टोनमा चाहिने डिफिकल्ट अपरेसन चाहिने होला, क्यान्सर होला, अरू केही जोड्ने अनेकौँ ती होलान्, तर किडनीको स्टोन सम्बन्धी अथवा किडनी एज अ होल हामी स्ट्रङ छौँ, एकदमै स्ट्रङ छौँ।
तर जस्तो यो तपाईँहरूको कुरा सुन्ने हो भने हेरिरहने जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई विश्वास नलाग्नु पनि सक्छ जुन तपाईँहरूले भन्दै हुनुहुन्छ नि, तर रियालिटीमा छ पनि।
तर समय अभावले गर्दा
तर यसलाई हामी स्ट्रङ बनाएर लानको लागि अब जस्तो ब्याङ्क सिस्टमको कुरा आएको छ नि, यी सबै कुरालाई मिलाएर लानको लागि अब हामीले कहाँबाट सुरुवात गर्न जरुरी छ?
मलाई त अलिकता
कि सधैँ हामी अब प्राविधिक हिसाबले हामी सबल छौँ, हामीसँग स्रोत पनि छ तर साधन पनि छ, तर अब के छ भनेर बस्ने हामी के अगाडि बढ्ने?
होइन, हामी अगाडि नै बढिरहेका छौँ जस्तो लाग्छ जहाँसम्म मलाई लाग्छ। तर हामीले दिन खोज्या जति अझै दिन सकेका छैनौँ, किनभने म एक्लै छु। तपाईँ भन्नुहोस्, म कहाँ अहिले 3-4 जना जति सर्जन अरू हुने हो भने हामीले यसलाई यति लामो लाइन क्यु पनि रहने छैन र अपरेसन पनि योभन्दा अझै राम्रो तरिकाले अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। तर हाललाई खै हाम्रो गुनासो मन्त्रालयले पनि सुनेको छैन, हाम्रो यहीँको भनौँ न यहीँको लोकल एडमिनिस्ट्रेसनले पनि भन्नाले हाम्रै हस्पिटलको एडमिनिस्ट्रेसनले पनि सुन्न नसकेको हो कि अथवा सुनेर पनि गर्न नसकेको कि, यो मलाई भन्न अलिक गाह्रो भइरहेको छ।
डाक्टर श्रवण, यो उहाँले कुरा गरिरहँदा मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो।
अब यो वास्तवमा अब तपाईँले जुन प्रश्न उठाउनुभयो यसलाई अब निरन्तरता दिनलाई अथवा यो प्रब्लमलाई समाधान गर्नको लागि मलाई जहाँसम्म लाग्छ मैले देखेको एउटा एकदम अहिलेको जुन मेडिकल सिटी भनेर चितवनलाई जुन हिसाबले गरिन्छ त्यसमध्येमा भरतपुर अस्पताल जुन चाहिँ सबभन्दा पुरानो र सबभन्दा बढी बिरामी फ्लो हुने ठाउँ जस्तो लाग्छ जहाँसम्म। अब त्यसले गर्दाखेरि चाहिँ यसलाई निरन्तरता दिन र यसलाई चाहिँ अलि सुविधा हिसाबले सबैजनालाई राम्रो हुने हिसाबले मैले देखेअनुसार चाहिँ सबभन्दा राम्रो चाहिँ तपाईँको रेजिडेन्सी प्रोग्राम हो। रेजिडेन्सी प्रोग्राम यो सरकारी अस्पताल भएको कारणले गर्दाखेरि सरकारीमा जस्तै तपाईँको क्यान्सरमा पनि तपाईँको न्याम्सको रेजिडेन्टहरू जान्छन् होइन, त्यसले गर्दाखेरि त्यो रेजिडेन्ट प्रोग्रामलाई चाहिँ हामीले ल्याउन सकियो भने होइन, तपाईँको जस्तै न्याम्ससँग अब प्रोसेस त भइरहेछ, धेरै कुरा अगाडि पनि बढिरहेछ जुन अफिसियल हिसाबले र सचिवज्यू पनि अस्ति नै धेरै पोजिटिभ हुनुहुन्थ्यो त्यो विषयमा। तर अब यो चाहिँ अब हाम्रो मेडिकल सुपरिन्टेन्डेन्टको तर्फबाट चाहिँ रिपिटेडली गइराख्नुपर्ने चिज जस्तो लाग्छ। त्यो रेजिडेन्सी प्रोग्रामबाट रेजिडेन्टहरू ल्याएर हामीले 24 आवर्स सर्भिसलाई एकदम ऊ दिन सकिन्छ। किनभने अब सरहरूको जस्तो एक्सपिरियन्स मान्छे 31 वर्ष जो चाहिँ अब बिरामी आएपछि बिरामीको इमर्जेन्सी देखेर उहाँले नै सबै चिज अपरेसनसम्म गएर गरिदिने चाहिँ त्यो उचित हुँदैन। संसारको कुनै ठाउँमा पनि छैन। अलिकति सिनियर भनेपछि वरिष्ठ कन्सल्ट्यान्ट त्यहाँमाथि अब त्यो लेभलको मान्छेलाई भनेको जुन बेला तपाईँलाई निड हुन्छ एकदम हाइली निड हुने ठाउँमा र अनि अपरेसन डिफिकल्टी टाइममा जुन सानोदेखि लिएर ठुलोसम्म मेजर अपरेसन चाहिँ सबै चिज फेरि त्यो माथि मिलाउनेदेखि लिएर तपाईँको उस्तै पऱ्यो भने पोस्ट अपरेटिभ वार्डसम्म लग्नेसम्म त्यहाँसम्मको स्थिति चाहिँ एउटा सिनियर कन्सल्टेन्टले गरिराख्नु चाहिँ खास कुनै हालतमा पनि त्यो ठिक पनि होइन र सुहाउँदो पनि छैन। त्यो हिसाबले गर्दाखेरि सिनियर कन्सल्टेन्टहरूलाई त्यो गरिराख्ने इच्छा पनि हुँदैन।
डाक्टर साहब, यसो एकैछिन हामी ब्रेक लियौँ, ब्रेक पछाडि अझै हामीसँग बाँकी विषयवस्तुहरू छन्।
हामी एउटा डिजिज कुनै सर्जिकलको पार्टिकुलरली म्याटरमा भन्दा पनि समग्र डिपार्टभित्र हुने गतिविधिलाई समावेश गरिरहेका छौँ। ब्रेक लिउँ, ब्रेक पछाडि फेरि सुरुवात गरौँ। आदरणीय दर्शक, आज हामी वरिष्ठ कन्सल्टेन्ट सर्जन, जनरल सर्जन र अर्थोपेडिक सर्जन डाक्टर प्रकाश रायमाझी र डाक्टर श्रवणकुमार थापासँग छलफल गरिराखेका छौँ। एकैछिन ब्रेक लिन्छौँ र ब्रेक पछाडि हामीसँग रहेका बाँकी विषयवस्तुको साथमा फेरि पनि आउनेछौँ। हामीसँगै रहनुहोला। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी, प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे। पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी
कार्यक्रम स्वास्थ्य सन्देश।
मङ्गलबार बेलुकी 8 बजे।
पुनः प्रसारण बुधबार दिउँसो 1 बजे।
सोमबार बिहान 10 बजे।
क्रिस्टल टेलिभिजनमा। जस्तो म डाक्टर प्रकाशसँग जिज्ञासा राखेँ, सरकारी निकायहरूमा हाकिमले आफ्नो नेतृत्वमा रहेको बढीदेखि लिएर तल्लो लेभलसम्मका कर्मचारीलाई सन्तुलनमा राख्न अलिक गाह्रो हो।
अब तपाईँले बुझिहाल्नु भएको छ अहिलेको स्थितिमा यहाँ मात्रै होइन, नेपालको समग्र नेपालको कुनै पनि संस्थानमा हेर्नुभयो भने अहिलेको जुन द्वन्द्व छ त्यसले गर्दा पनि यसमा केही असर पारेको छ कि हाकिमहरूलाई पनि आफूभन्दा मुनिका अथवा हामीलाई हामीभन्दा मुनिका अथवा हामीभन्दा मुनिकाले अरू तल्लो लेभलका कर्मचारीहरूलाई के गर्नु,
जस्तो टाढा नजाउँ, जस्तो तपाईँहरू दुईजनै विभागीय प्रमुख हुनुहुन्छ, तपाईँहरूको कुनै गडबड भयो भने राम्रो काममा धन्यवाद र केही गर्दा गर्दा पनि मानवीय त्रुटि हुन गयो भने जिम्मेवारी तपाईँहरूको काँधमा आउँछ,
त्यो पक्कै पनि हो, त्यो पक्कै पनि हो।
स्पष्टीकरण तपाईँले दिनुपर्छ। त्यो हिसाबले तपाईँको विभागबाट हेर्दाखेरि टिम मिलाएर लानको लागि, एउटा छाताभित्र मिलाएर लानको लागि गाह्रो साह्रो के छ?
होइन, अब अरूको त मैले भन्न सक्दिनँ, तर हाम्रो सर्जिकल जो डिपार्टमेन्ट अहिलेसम्म 3 वर्ष अगाडि हामी 4जना थियौँ, 2जना प्रमोसन भएर जानुभयो, एकजना डाक्टर श्याम कतै अन्त्य पोस्टिङ लिएर जानुभयो। अहिले आएको स्थितिमा हामी 4जना थियौँ, एकदम राम्रोसँग मिलेको थियो, मलाई पनि काम गर्न एकदमै सजिलो त। तर हाल आएर चाहिँ नि अलिकता हाम्रो सर्जिकलमा गाह्रो परिराखेको छ। मेन त मेन पावरै हो, तैपनि जहाँसम्म हामी 3जना छौँ, हामी 3जना एकदम एकजुट भएर लागेर, किनभने जनताले प्रश्न राखिहाल्छन् भोलि बिहान कि अस्तिसम्म हुन्थ्यो भने हाल किन हुँदैन भने हामी लागेका छ।
भनेपछि तिनजना तिनतिर फर्केर काम गर्ने वातावरण छैन, अगाडि नै बसेर गर्नुहुन्छ।
छैन छैन छैन, रत्ती पनि होइन, एकदम रत्ती पनि छैन। हामी यहाँ ढुक्क हुनुहोस् तपाईँ।
डाक्टर शर्मा, प्रायः त्यस्तो सुनिन्छ कि मैले अलिक आउट अफ ट्र्याकबाट कुरा गर्दैछु।
हजुर, होइन, हजुरको भनाइ ठिकै हो। अब जुन हायरार्की मेन्टेनेन्सको कुरा हुन्छ, हायरार्की मेन्टेनेन्समा चाहिँ वास्तवमा अलिकति हामी कमजोरै छौँ। जुन कुरा अब मेसुबाट अरू कर्मचारीहरूले वहन गर्नुपर्ने, त्यस्तै म मेरो डिपार्टमेन्ट प्रमुखको नाताले मैले चाहिँ एक्सन लिन पाउनुपर्ने भन्ने किसिमको चाहिँ अलिकता यसमा फितलो नै छ। जस्तै अब अहिले हामीले चाहिँ भनौँ न, अब तपाईँको भनेअनुसार चाहिँ पोलिटिकल्ली भन्नुपर्दाखेरि पहिला एकजना राजा हुन्थ्यो, अहिले सबैतिर राजा छन् होइन। त्यो किसिमको वातावरण चाहिँ छ, धेरैजना राजा हुनुहुन्छ, त्यसले गर्दाखेरि कुन राजालाई कसले पुज्ने भन्ने जस्तो पनि छ।
तर अब आफ्नो डिपार्टमेन्टको हिसाबले कुरा गर्दाखेरि म चाहिँ अब हाम्रो डाक्टर रुद्र भाइ हुनुहुन्छ, अहिले अब हामी राम्रोसित मिलेर गरिरहेको छौँ दुईजना भएर। अब पहिला चाहिँ जुन किसिमको 5जना टिम थियो, सबैजना प्रमोसन भएर यताउता जानुभयो, त्यसले गर्दाखेरि चाहिँ त अहिले पनि स्टिल हामी इन टच हुन्छौँ। कहिलेकाहीँ अब अर्थोपेडिक ग्यादरिङ हुँदाखेरि चाहिँ हामी सँगै बस्छौँ र आफ्नो दुःख सुख सेयर गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब आउने जाने क्रम त भइरहेको छ, तर हायरार्की मेन्टेनेन्स चाहिँ तपाईँको हाम्रो ब्यालेन्समा छ, तर माथिको लेभलदेखि नै त्यो चाहिँ मेन्टेन चाहिँ छैन।
ब्यालेन्समै छ यसरी बुझ,
भन्नुको मतलब सबै छ, सबै छ।
त्यसको असर तल छ यहाँले भन्न खोज्नुभएको। ठिक छ डाक्टर साहब, मैले थोरै यहाँ बिचको किन यो मैले जिज्ञासा राख्दैछु भने बिरामीलाई सेवा पङ्क्चुअल टाइममा दिनुको लागि त टिम वर्क एउटा फ्रेम हो नि, वही छ नि, त्यो मिलेन भने, हाँगाबिँगा मिलेन भने त्यो मूल हाँगा हुन्छ नि, उसलाई अलिक गाह्रो पर्छ या पर्दैन, मेरो त्यो जिज्ञासा थियो। ठिकै छ, अब प्रसङ्ग हामी हस्पिटलभित्र केन्द्रित रहौँ, हुन त वरिपरि नै छौँ हामी। जस्तो उहाँले रेजिडेन्ट स्टुडेन्ट भइदिएदेखि अर्थात् डाक्टर साहबहरू भइदिएदेखि काम गर्न इजी हुन्छ भन्ने कुरा गर्नु हो, यसलाई हामीले ल्याउनको लागि त्यति ठुलो विषय हो जस्तो लाग्छ कि लाग्दैन होला?
अब हाम्रो सरकारी हस्पिटल भएको हुनाले अरू ठाउँमा जस्तो छैन। विकास समिति पनि अहिले पैसा खर्च गर्दा गर्दै होइन रित्तो जस्तो लगभग भइसकेको हुनाले यसको दायित्व चाहिँ सरकारमै जान्छ, मन्त्रालयमै जान्छ। जुन चिजको लागि हामीले पटक पटक यहाँबाट चाहिँ नि उनीहरूलाई सूचना पनि देखाएका छौँ, लेखेर पनि देखाएका छौँ कि हामीलाई चलाउन एकदम गाह्रो हो, कममा पनि 3-4 जना सर्जनहरू पठाइदिनुहोस् भनेर भन्दा भन्दै पनि नआएको अवस्था छ। र तैपनि यति हुँदाहुँदै पनि कहीँ कतै मान्छे कोही भेटियो भने हामी विकास समितिबाट पनि प्रयासरत रहनेछौँ राख्नलाई। तर अहिलेको अवस्थामा त्यो पनि अलि सम्भव भएको देखिँदैन। यसका कारण के हुन् म भन्न सक्दिनँ, तर चितवनमा मैले पनि धेरै प्रयास गरेँ, मान्छेहरू अलिकता त्यति साह्रो न सानो ठाउँ धेरै डक्टरको भिड लागेको हुनाले उनीहरूलाई आर्थिक केही यसबाट अलिकता के आफ्नो मान्छेले त हेरिहाल्छ आफ्नो लाभ हुँदैन कि भने जस्तो भएर हो कि के कारणले हो यहाँ चाहिँ नि मान्छेलाई अलिकता हामीले एट्र्याक्सन गर्नै सकिरहेका छैनौँ।
कि नयाँ डाक्टर साहबहरू यहाँ आइसके पछाडि ठुला बुटाहरू छन् जसले आफ्नो क्षेत्र जमाइसकेको छन्, त्यहाँ आफू बढ्न सकिन्न भन्ने गुनासो पनि हो?
त्यो पनि भन्दा हुन्छ। हाम्रो हस्पिटलमा त भनौँ न मेरै सब्जेक्टमा कतिजना होला, म एक्लै छु, तर यो सहरभरि हेर्नुहुन्छ भने यहाँ मेरो जस्तो विषय लिएको प्रशस्तै डाक्टर साहबहरू हुनुहुन्छ। त्यो पनि त्यसै कारणले हुन पनि सक्छ होला, हुन पनि सक्छ होला।
डाक्टर साहब यसो गरौँ, जस्तो जनरल सर्जरी विभागमा एक महिनामा कति जति बिरामीहरू आउनुहुन्छ ओपिडीमा र जसमध्ये कस्ता कस्ता खालका सर्जरीहरू गरिन्छ र पेइङ सिस्टम भइसके पछाडि अवस्था के छ र हुने सम्भावना यहाँले के देख्नुहुन्छ, त्यसको व्यवस्थापन कसरी गर्न जरुरी छ? प्रश्न लामो भयो
सरदर होइन छैन, ठिकै छ। सरदर हामीले महिनामा म एक्लै छु, दुईजनासँग बसेर मैले गत 6 महिनाको डाटा निकाल्दाखेरि 80 देखि 125 जना ठुला मझौला र साना गरेर अपरेसन गर्ने गरेका छौँ हामीले। पेइङमा पनि हामीको महिनामा कहिलेकाहीँ 15वटा कहिले 20वटा हुन सके भइराखेकै छ। र यसलाई अझै हामीले यदि बढाउन खोज्ने हो भने 3-4 जना स्पेसलिस्ट दिने हो, साथै एनेस्थेटिस्ट पनि दिने हो, र साथै डे पनि ओटी एउटा थपेर डे पनि केही थप्ने हो भने पक्कै पनि मलाई लाग्छ यो सरकारी हस्पिटल जति अरू कुनै पनि संस्थाले बिरामी तान्न सक्ला जस्तो लाग्दैन र हामी दिन पनि सक्थ्यौँ पनि होला जस्तो लाग्छ।
कि सक्छौँ पनि?
सक्छौँ नै, तर म्यान पावर हुनु पर्यो, ओटी हुनु पर्यो, एनेस्थेटिस्ट हुनु पर्यो, सम्बन्धित त्यो दरबन्दी अलि फुलफिल गर्नु पर्यो गभर्मेन्टले, अथवा कहीँबाट व्यवस्थापन गरिदियो भने गरिदिएको खण्डमा पक्कै पनि हामी।
यही जिज्ञासा मैले डाक्टर श्रवणसँग राख्छु। यहाँको ओपिडीमा के छ?
हाम्रो ओपिडी चाहिँ सरदर अब सिजनको बेलामा 150 जति जस्तै भनौँ न, त्यो 150 जतिको हुन्छ। अब अफ सिजनमा 70, 80, 90को हिसाबले हुन्छ। अब जुन जहाँसम्म पेइङ ओपिडीको सवाल छ, पेइङ ओपिडीमा चाहिँ अब अहिले हामीले यो म्यान पावरको कमीले गर्दाखेरि नै सुरुमै हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट सरसँग कुरा गरेका थियौँ। जुन डिपार्टमेन्टमा अलि यथेष्ट म्यान पावर जस्तै मेडिसिनमा हाम्रो 9जना हुनुहुन्छ, त्यस्तै गाइनिकोलोजीमा पनि हुनुहुन्छ, पिडियाट्रिक्समा पनि राम्रै सङ्ख्या 5जना कतिजना हुनुहुन्छ होइन। उहाँहरू चाहिँ अब नयाँ आउने सरुवा भएर आएको डाक्टर साहबहरू पनि हुनुहुन्छ र अनि पेइङमा इन्ट्रेस्टेड पनि भएको कारणले गर्दाखेरि र प्लस म्यान पावर नै हो मुख्यतः, म्यान पावर भएको कारणले त्यताबाट कन्ट्रिब्युसन
होइन डाक्टर साहब, जस्तो यो मेन पावरको प्रसङ्गहरू आइरहेछन्, ल ठिक छ, लोकसेवा आयोग लडेर अर्थात् तपाईँको नेपाल सरकारकै कोटामा पढेर आउने डाक्टर साहबहरूलाई एउटा पाटामा राखिदिउँ जो पढेर बस्नु भएको छ। सर्जरी विभाग, प्याथोलोजी विभाग, रेडियो विभाग भनेको त प्रत्यक्ष त्यो संस्थालाई आर्थिक हिसाबले लाभ दिने विभाग हुन् भने यति धेरै केस आउँछ भने के व्यवस्थापन समितिले कुनै डाक्टरलाई हायर गरेर लिएर आउँदा पनि त राम्रै होला नि, किन यो गर्न सकिँदैन? सम्भावना छैन?
तपाईँले भन्नुभएको कुरो ठिकै हो। हामीले पनि यसको लागि विगत 2 वर्षदेखि हामीलाई थाहा थियो दुईवटा तिनवटा डक्टरहरू जाँदै हुनुहुन्छ भने गर्न कोसिस गरेर, तर म्यान पावरै पाइँदैन अहिलेको अभाव भने त्यो पनि छ। बाहिरी हायर गर्ने हो भने बाहिरबाट आउने डक्टरहरूलाई हायर गर्ने हो भने अब डक्टर आउन चाहँदैनन् हो कि के, पाइँदै पाइँदैन मान्छेहरूले। अब सरकारी हो भने तपाईँलाई नै थाहा छ, विगत कति वर्षदेखि 2-3 वर्ष 4 वर्षदेखि यो लोकसेवा खुलिया छैन, नयाँ आउने कुरो छैन, विकास समितिले थाम्ने अवस्था छैन। त्यसैले कारणले गर्दाखेरि पनि नआउन सक्छ, हुनसक्छ। अब लोकसेवा भएर नयाँ हायर गरेका डक्टरहरूलाई पठायो भने अलिकति सुधार हुन्छ कि, तर मलाई जहाँसम्म लागेको छ पुरै सुधार गर्नको लागि चाहिँ अलिक गाह्रै छ। किनभने यो सरकारी क्षेत्रमा चाहिँ नि स्पेसलिस्ट डक्टरहरू, स्पेसलिस्ट सर्जनहरू कम रहेछन्। हेर्नुहोस् त नेपालमा अहिलेसम्म सरकारी यत्रो नेपालभरिमा जम्मा एकजना फर्स्ट क्लास छ। हामी आज 20-30 वर्ष भयो सेकेन्ड क्लास, जम्मा हामी सेकेन्ड क्लासै छौँ भन्नु न। अब यो प्रमोसन पनि नहुने, अरू केही फेसिलिटी पनि नहुँदा मान्छेहरूको पनि यतापट्टि जानलाई अलिक चाख नरहे हो कि जस्तो लाग्छ।
हामीसँग केही मिनट मात्रै बाँकी छ डाक्टर साहबहरू। चुनौती सँगसँगै सम्भावना भरतपुर अस्पतालभित्र के छ, हामी यो विषयलाई थोरै कुराकानी गरौँ। धेरै विभाग छन्, स्ट्रङ छन् आफूमै, त्यो भन्नुको पछाडि डाक्टर साहबहरू दक्ष हुनुहुन्छ, चिकित्सकको अभाव छ त्यसमा, तर दक्ष हुनुहुन्छ, त्यसैले नै विभागहरू स्ट्रङ छन्। तपाईँ दुईटाको विभागलाई हेर्ने हो भने चुनौतीहरू यहाँहरूले भनेकै विषयलाई लिने हो भने देखियो, छरपष्टै देखियो, सम्भावना यसभित्र के के लुकेका छन् दुवैबाट जनाउनु पालै पालो।
सम्भावना एकदम राम्रो छ। यो हस्पिटल यति सेन्टरमा छ, यति जनताको यसप्रति यो आस्था छ कि हेर्नुहोस्, तपाईँ नै हेर्नु न, हाम्रो क्यु जुन लामो देख्नुहुन्छ नि तपाईँ, पुस माघसम्म भयो भनेर मान्छेहरूले बेला बेला कम्प्लेन पनि म कहाँ गर्न आउँछन्। अब गर्ने के गर्ने होइन, उपाय छैन। तर के भने यदि हामीले व्यवस्थापन चुस्त दुरुस्त रहने, सरकारले पनि सहयोग गर्ने भयो भने यसलाई हामीले केही बढाउन सक्यौँ, सबै यसमा जुन अहिले क्वालिटी दिइरहेको छ यसलाई अझै बढाउन सक्यौँ भने यसको भविष्य एकदम राम्रो छ, एकदमै राम्रो छ। अझै न्युरो सर्जन ल्याउन सक्यो, युरोलोजिस्ट छुट्टै ल्याउन सक्यौँ भोलि बिहान भने यसको अझै राम्रो छ।
डाक्टर श्रवण, तपाईँको चुनौती र सम्भावनाको विषयलाई लिँदा तपाईँको भनाइ के छ?
मैले देखेअनुसार चाहिँ हजुर अब चुनौती धेरै पहिला पनि व्याख्या भइसक्यो। अब यो सम्भावनामा चाहिँ मैले देखेअनुसार चाहिँ तपाईँको दुईवटा कुरा छ। एउटा चाहिँ हालसालै अब लोकसेवाबाट धेरैजना चाहिँ अब नयाँ नियुक्तिहरू हुँदैछन्, त्यो उसलाई चाहिँ अब तपाईँको भरतपुर अस्पतालमा चाहिँ ल्याउनको लागि एउटा धेरै पहल गर्नु जरुरी देखिन्छ एउटा। अनि अर्को चाहिँ हाम्रो वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर विजय पौडेलको नेतृत्वमा चाहिँ हामीले उहाँले धेरैपटक पत्र लिएर गएर तपाईँको मन्त्रालयदेखि लिएर न्याम्समा पनि धेरैपटक यो रेजिडेन्सी प्रोग्राम जुन छ त्यसको लागि चाहिँ तपाईँको कुरा धेरै अगाडि बढाउनु भएको छ। त्यसको हिसाबले म चाहिँ पोजिटिभ नै लिन्छु, किन भविष्यमा चाहिँ तपाईँको निकट भविष्यमै त्यो पदपूर्ति सम्बन्धी र अनि रेजिडेन्सी सम्बन्धी भयो भने सरले भनेअनुसार चाहिँ हामी नमुना अस्पताल यहाँको मेडिकल कलेज र जुनसुकै अस्पतालसँग पनि हामीले चाहिँ निर्धक्क हिसाबले र यथेष्ट के अरे जुन क्वालिटी सर्भिस दिने हिसाबले चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यसमा चाहिँ म चाहिँ हजुर हजुर।
प्रशस्त सम्भावना छ, यसरी बुझौँ। यसको लागि अब जस्तै विभिन्न जस्तो लोकल गभर्मेन्टको कुरा गर्दाखेरि र यहाँका विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूको कुरा गर्दाखेरि जो जिम्मेवार हुनुहुन्छ जिल्लाको लागि, उहाँहरूको पनि त्यत्तिकै भूमिका यहाँहरूको भनाइबाट बुझ्न सकिन्छ, आवश्यकता हो
पक्कै पनि, पक्कै पनि हो। हेर्नु, म एउटा चाहिँ नि यो तपाईँले अहिले जुन
कि उहाँहरूले जस्तो कुनै स्टाफ हाल्दाखेरि हस्तक्षेप मात्रै गर्ने, पोलिटिकल्ली एफेक्टको कुरा गर्नुभएको थियो डाक्टर श्रवणले, यहाँ राजनैतिक हस्तक्षेप छ, प्रत्यक्ष अप्रत्यक्ष, त्यो स्पष्ट देखिएको कुरा हो।
र राम्रो काममा उहाँहरूले सहयोग गर्न तत्पर नभएको अवस्था हो। एकदम नढाँटेर प्रकाश, तपाईँ सिनियर हुनुहुन्छ चितवनको।
मलाई हेर्नुहोस्, म यत्रो 15 वर्ष बसेँ होइन, पहिला जुन 46देखि 51 सालसम्म बसेँ, जुन प्रकारको पहिला यहाँ चाहिँ सहयोग गर्थे सबै पार्टीका मान्छेहरूले, किनभने त्यसमा उनीहरूको पनि अलिकता आफ्नो पनि केही त्यसमा ऊ रहेको हुन्थ्यो कि जस्तो लाग्छ कि, त्यसको पछाडि पनि केही रहस्य रहेको हुन्थ्यो कि जस्तो लाग्थ्यो। किनभने उहाँहरूलाई पनि अन्त जाने केही उपाय नै थिएन कि काठमाडौँ जानु पर्थ्यो, उड्नु पर्थ्यो, यो हुनाले पनि होला। त्यति बेला मैले पटक पटक उहाँहरूलाई भेट्दाखेरि भन्छु, यो तपाईँको हस्पिटल कि हाम्रो हस्पिटल, यो त सबै जनता, जनता भनेको तपाईँहरू लिडरहरू, तपाईँहरू आउनुहोस्, के कस्तो गाह्रो छ डाक्टर साहब हामी सहयोग गर्छौँ भन्नुहोस्, अथवा के भयो भएन हामीले दिएका छैनौँ कि, अथवा यहाँ केही सेवामा त्रुटि भएका छन् कि केही छन्, हामीलाई पनि फिडब्याक दिनुहोस् भनेर म पटक पटक जिस्काउँछु। हो डाक्टर साहब भन्छु, आले टाले जवाब चाहिँ धेरै जसो मैले पाइरहेको छु। अहिलेको यो जब यो 51 सालपछि जब नयाँ नयाँ संस्थाहरू यहाँ खुले, नयाँ नयाँ हस्पिटलहरू खुले, त्यसपछि चाहिँ मलाई यो अलिकता यहाँका लोकल बडिजहरूको चाहिँ नि सहयोग अलिकता खड्किया हो कि जस्तो लाग्छ। किनभने कहिले पनि उहाँहरू हस्पिटलमा, मैले कहिलेकाहीँ त सिधै भन्छु मुखैमा कि अहिले त तपाईँलाई आवश्यकै छैन सरकारी हस्पिटल, हामी अरू जिल्लाबाट आएर बस्नेले सेवा दिने, तपाईँ यहीका मान्छेले चाहिँ नि सेवा खोज्ने होइन भनेर मैले कहिलेकाहीँ पनि भन्ने गर्छु। भने मतलब
हस् डाक्टर साहब प्रकाश, हजुरले एकैछिन रोके, हामी अन्त्यमा छौँ। डाक्टर श्रवण, तपाईँ अर्थोपेडिक विभागको प्रमुख पनि हुनुहुन्छ, जस्तो पेइङ सिस्टम र समग्र सर्जरी दुइटै विभागलाई लिएर हेर्दाखेरि अब कसले कहाँबाट के के गरियो भने सरकारी हस्पिटल भरतपुरमा रहेको यो भरतपुर अस्पताललाई हामी यहाँले भने जस्तै राम्रो सेवा दिन सक्छौँ?
यो चाहिँ मैले अब फेरि दोहोऱ्याउनु पर्ने जस्तो लाग्यो होइन। जुन हिसाबले अस्तिको अघि भर्खर पनि मैले जानकारी जुन गराएँ, दुईवटा, एउटा चाहिँ अब तपाईँको योग्य म्यान पावर, यथेष्ट म्यान पावरको दरबन्दी एउटा भयो, एउटा फुलफिल गर्ने, अनि अर्को चाहिँ तपाईँको जुन रेजिडेन्सी प्रोग्रामबाट हाम्रो मदन नेउपाने सरबाट चाहिँ रेगुलर त्यसको फलोअप गरेर हाम्रो मेसु हुनुहुन्छ, उहाँले फलोअप गरेर चाहिँ जसरी भए पनि अब यसमा चाहिँ पूर्ति गर्न सकियो भने हामी धेरै अगाडि हुन्छौँ र हामीले भरतपुर अस्पताललाई निकै माथि पुर्याउन सक्छौँ।
छोटकरीमा। हस्, आज हामी जनरल सर्जरी विभाग र अर्थोपेडिक विभाग जो भरतपुर अस्पतालभित्र स्ट्रङ विभागभित्रै पर्छ र तपाईँहरू विभागीय प्रमुख पनि हुनुहुन्थ्यो, पेइङ सिस्टम र समग्र अस्पतालको बारेमा र चुनौती सँगसँगै प्रशस्त सम्भावना पनि यहाँले देखाइदिनु भयो। हेरिरहने जो दर्शकहरू हुनुहुन्छ हरेक खालका हुनुहुन्छ, उहाँले पनि महसुस गर्नुभयो होला। समय दिनुभयो, व्यस्त हुनुहुन्थ्यो, दुवैजनालाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक, आज हामी भरतपुर अस्पतालको जनरल सर्जरी विभागका विभागीय प्रमुख हुनुहुन्थ्यो वरिष्ठ कन्सल्ट्यान्ट डा.प्रकाश रायमाझी, जो यो क्षेत्रमा 29 वर्षसम्म निरन्तर रहिरहनु भएको छ र भरतपुर अस्पतालमा मात्रै उहाँको वर्षै गर्ने हो भने पनि 15 वर्ष बिताउनु भएको छ सर्जरी विभागमा। र त्यस्तै गरी वरिष्ठ कन्सल्ट्यान्ट डा.श्रवणकुमार थापा जो अर्थोपेडिक हुनुहुन्छ, सर्जन हुनुहुन्छ, उहाँ पनि विभागीय प्रमुख हुनुहुन्छ। उहाँसँग पनि 13 वर्ष यो क्षेत्रको अनुभव छ भने भरतपुरमा करिब करिब 5 वर्ष बिताइसक्नु भएको छ। उहाँहरूसँग रहेर हामी छलफल गऱ्यौँ। यो प्रस्तुति तपाईँ क्रिस्टल टेलिभिजन र देवचुली टेलिभिजनमा फरक फरक समयमा पुनः प्रसारण हेर्न सक्नुहुनेछ। कार्यक्रम हेरिसके पछाडि यहाँहरूले प्रतिक्रिया पठाइरहनु भएको छ। यहाँहरूको प्रतिक्रियालाई हामीले मार्गदर्शनको रूपमा लिएका छौँ र प्रतिक्रिया पठाउनको लागि इमेल ठेगाना रहेको छ हाम्रो, लेख्नुहोला sandeep94@yahoo.com। स्वास्थ्य सन्देशका सम्पूर्ण युनिटको साथमा म प्रस्तुता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। हस्त। सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी
कार्यक्रम स्वास्थ्य सन्देश।
मङ्गलबार बेलुकी 8 बजे।
पुनः प्रसारण बुधबार दिउँसो 1 बजे।
सोमबार बिहान 10 बजे।
क्रिस्टल टेलिभिजनमा।